नमः। पार्वती पति हरे परमात्मे नमः। आज श्रावणको 10 गते 11 गते कल्की जयन्ती। आज भगवान कल्की पञ्चशूल सहितको पृथ्वी जल तेज आकाश वायु हो, यी भगवान भोलेनाथको आज श्रवण पूजन। यिनको आज कल्की जयन्ती, दशम अवतार छैटौँ वर्ष यो 2072 सालदेखि भगवान कल्कीको जन्म भएको भन्ने कुरो चाहिँ हाम्रो चाहिँ यो ज्योतिष शास्त्र पात्रोले लेखेर आएको छ। 2071 सालसम्म लेखेको छैन। त्यही भगवान्लाई पूजित गर्दा यो पञ्चशूलको त मेरो त यो ब्रह्मद्रष्टा पहिला नै थाहा थियो यसो पञ्चशूलको विषयमा। जय भोलेनाथ भन्छ। आज कल्की जयन्ती, आज सहस्र मित्र भक्तजनहरू पनि सहस्र पाल्नु भएको छ त भन्दै अब हामी भजन पूजा आज सबै सकियो, भजन कीर्तनपट्टि हामी जानेछौँ भन्दै जय भोलेनाथ। वैदिक सत्य सनातन धर्मको जय हो। हरि ओम नमः शिवाय। अब सुरु त गरौँला न। शिवाय सततम नमो नमः। पार्वतीपति हरि परमात्मे नमः। वरदकलशनाशाय श्री योगी रूपाय नमो नमः। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ओंकार हरिदोषं नित्यं ध्यायन्ति जनं सर्वकामार्थमुक्तितैव ओंकाराय नमो नमः। साम सदाशिव गौरीपति हर महादेव शम्भो नमः शिवाय। अब आज पहिला प्रथममा यो कल्की अवतार धेरै मित्रजनहरूले भन्नुभएको छ, यो कल्की अवतार भनेको पशुपतिमा भएको कली होइन महाराज। यस्तो प्रश्न उत्तरहरू मलाई आइरहेको हुन्छ, तर मैले यो कुरालाई आज प्रश्नाउँदैछु। कली जुन पशुपतिमा भएको कलीको विषयमा चाहिँ भन्दाखेरि जतिखेर यो पृथ्वीमा नारी जातिले कपाल काटेर रङ्ग्याउन थाले र पुरुष जातिले पुरुषले आफैलाई जन्माएका पिता मातालाई हात उठाउन थाले र सनातन धर्म हिन्दूमा परिणत भयो, त्यो बेलादेखि कली उत्पत्ति भयो भनेर यो पृथ्वीमा प्रादुर्भाव यानि कि पशुपतिनाथ, नेपालको पुण्यभूमि पशुपतिनाथमा उत्पत्ति भयो। यानि कि यो कली यति दिन यति तिथि निस्क्यो, हिजो थिएन आज निस्किरहेछ भन्ने मान्छे छैन आजसम्म। यानि कि निस्केपछि निस्क्यो रेको भरमा गएर हेरिरहेछ आजसम्म तलसम्म, यानि कि हाम्रो यो कटिसम्म आएको देखिन्छ। यो रह्यो यसको नाम कली। जतिखेर यो पृथ्वीमा द्वापर युग सकिएर कली उत्पत्ति भयो त्यतिखेरदेखि कली पनि यसरी उत्पत्ति भयो। कसरी? जब नारीले केस काटेर यसो गर्न थाली र पुत्रले पितामाथि र त्यसो गर्न थाल्यो र अर्को धर्महरू सनातनलाई काटेर हिन्दू बने, त्यतिखेरदेखि कली उत्पत्ति भयो, यानि कि पशुपतिमा त्यो देखिएको। अब यो कल्की, त्यो कली, यो कल्की कि ली छ त्यो, यो की छ अर्थ। यो कल्की अवतार भनेको चाहिँ यो त पृथ्वी जब भगवान्ले पृथ्वीको रचना गर्नुभयो, मानव बस्ती बसाल्नुभयो, त्यो पृथ्वीले बारम्बार भार भोग्दै आएको छ, यानि कि दुःख कष्ट भोग्दै आएको छ। यो कोरोनाले जस्तै मानव जातिले अहिले दुःख कष्ट भोग्नु परे झैँ यो पृथ्वीले बारम्बार भार भोग्दै आउनु पर्यो। कसरी? यसरी। कोबाट? दैत्य कुलबाटै, राक्षस कुलबाटै। त भन्दा राक्षस कुलको प्रसङ्गमा कसरी त भन्दा पहिला प्रथम अवतार प्रभु मत्स्य रूपधारणम, माछो रूपमा हुनुहुन्थ्यो भगवान। सतोतीर्थ द्वापर युगसम्म माछा खाने चलन थिएन, यो कलियुगमा मात्रै हो, माछालाई देवता मान्थे। र यो पृथ्वी पनि यो ब्रह्मद्रष्टा अघोरीलाई थाहा छ कि तीन प्रकारको भूमि प्रलय हुँदाखेरि डुबान हुँदैन। बस तीन प्रकारको भूमि, त्यो कस्तो? मत्स्य आकारको, बरा आकारको, कछुवा आकारको भूमि पृथ्वी प्रलय हुँदाखेरि डुब्दैन, यो पात तैरे चाहिँ माथि तैरिन्छ। त किन त प्रथम अवतार मत्स्य अवतार भएर शङ्कासुर भन्ने दानव जुन शङ्खभित्र लुकेर बस्थ्यो, त्यो दानवले बडा पापाचार मानव बस्तीमा रक्तपात गर्न थाल्यो, त्यसलाई मार्नलाई मत्स्य हुनुभयो। दोस्रो कुर्म यानि कि कछुवा। किन? देवता र दानवको झगडा भयो, को बलियो भनेर र को ठुलो भनेर। अहिले त्यही भएर चाहिँ समग्र को ठुलो, को बलियो, कसको माहौल धेरै, कसले बोलेको सच्चा, आखिरी सत्य के हो? के हो ढाई अक्षरको नाम? त्यस कारणले को बलियो हुनु भन्दाखेरि आफैले राम्रो नराम्रो देवता पनि दानव पनि आफैले सृष्टि गरेको देवाधिदेव महादेवले भन्नुभयो कि तिमीहरू सागर मथन गर, को बलियो त्यहाँ थाहा हुन्छ भन्दा सागर मथ्ने क्रममा त भगवानको कृपा अनुसार सबै काम पूर्ण गर्नु थियो। सागर मथ्दा मथ्दा मदानी तल धस्यो, तर मदानी नधस्नुको खातिर कुर्म यानि कि कछुवाको अवतार भएर विष्णु भगवानले फेरि देवता र दानव मध्येमा को बलियो भन्ने कुरो निर्णय छुट्याउनु थियो। त्यसबाट यावत वेद निस्के, पारिजात निस्के, कामधेनु निस्के, सुदर्शन चक्र निस्के, यावत निस्के। आफ्नो कार्य गर्न्। अब यो अहिले कलियुगमा त्यसैलाई पुजेको छ। कामधेनुलाई पुज्छन् गौलाई, सुदर्शन चक्रलाई पुज्छन् शालिग्रामलाई। यावत यी कुराहरू प्रसङ्ग त्रेतायुगमा फेरि यो के अरे वराह अवतारमा पृथ्वी हिरण्यकशिपुको भाइले लिएर गएर पृथ्वी लुगाइदियो। त्यतिखेर पनि यानि कि हुँदा हुँदै वराह, नरसिंह आदि मानिस, आदि सिंह कसलाई दैत्य हिरण्यकशिपुको छोरो प्रहलादलाई रक्षा गर्नलाई विष्णु भक्तलाई। अब पाँचौँ अवतारमा कहाँ के त भन्दा वामन के गर्नलाई? इन्द्रलाई खुसी पार्नलाई र बलिको घमण्ड तोड्नलाई विष्णु अवतार। छैटौँ अब के अवतार? पृथ्वीमा धर्म ग्लानी यानि कि धर्मको चाहिँ छेदन गरे। त्यस्तै धर्म अहिले जुन यो नाइटोभन्दा तलतिर जात हुँदैन, यतापट्टि पूजा गरे हुन्छ यतापट्टि काटे हुन्छ भन्ने यो चाहिँ छाडा धर्म भइरहेछ नि अहिले भनी जस्तै। त्यतिखेर पनि पितृहरूको पूजा गरिने हुन्छ नगरिने हुन्छ, मरे गएपछि डुम्बै राजा भनेर स्यालकित्तालाई खुवाउन थाले। जस्तै एउटा प्रान्तमा अहिले पनि सिस्टम छ त्यस्तै होइन। त खुवाउन थालेपछि ओहो धर्म बाटो सिकाउनु पऱ्यो भनेर भगवान् परशुराम फर्सा हातमा लिएर आएर शिवभक्त आएर शिव स्वरूप आएर विध्वंस मचाएर धर्म स्वीकार गर्नुभयो। फेरि राम आउनुभयो, अनि फेरि कृष्ण आउनुभयो, फेरि अनि बुद्ध आउनुभयो। अब त कल्की अवतार के? कल्की अवतारले गर्ने के? बुद्धले गरे के? बुद्धले अहिंसाको बाटो देखाए, हिंसा नगर भने। रामले के गरे? आफन्त भए पनि दुष्कर्मको नराम्रो बाटोको गएकोलाई मार्नुपर्छ भनेर मामा कंसलाई मारेर देखाए। भगवान् रामले के देखाए? मर्यादा सिकाएर गए, यानि कि मर्यादाको निम्ति जङ्गल बस्न नि तयार, युद्ध गर्न पनि तयार र मर्यादाको निम्ति हो। त परशुरामले के सिकाए? धर्म रक्षा नै गर्न भनेर सिकाए। त वामनले के सिकाए? घमण्ड तोडिन्छ भन्ने कुरो सिकाए। र नरसिंहले के देखाए? भक्तको लागि जहाँ पनि भगवान उत्पत्ति हुँदो रहेछ भन्ने कुरो देखाए। त वराहले के देखाए? जुन आदेश अनुसार पृथ्वीको रक्षा गर्नु थियो त्यो देखाए। यावत देखाउँदै गएपछि दशम अवतारले के देखाउने भन्दा दशम अवतार प्रभु कल्की रूप धारणम म्लेच्छ सकल ध्वस्त भयो धर्म प्रतिपालनम। यो नभन्नु होला कि धर्म भन्ने कुरो मुखले बोलेर हुन्छ, धर्म भन्ने कुरो मनले बोलेर हुन्छ, धर्म भन्ने कुरो शरीर आत्मा अहङ्कारले बोलेर हुन्छ, धर्म भन्ने कुरो मन्दिर गएर हुन्छ। यो सब झुट्टा हो। आखिरी धर्म भन्ने कुरो यस्तो हो, पृथ्वी र आकाशको घर्षणबाट निस्केको एक धातु यानि कि धारण गर्नु धर्म हो। सुन सुन यानि कि सोना सोना दल्दा त्यसबाट निस्किने धातु या त्यसबाट निस्किएको कसी यानि कि त्यसको नाम धर्म हो। सत्य सत्य मथिएको महासत्य धर्म हो। यसैले धर्म भन्ने वस्तु धारण गर्नु हो। जसरी हामीले घडी धारण गरेको छौँ, टोपी धारण गरेको छौँ, वस्त्र धारण गरेको छौँ, जुत्ता धारण गरेको छौँ, कलम धारण गरेको छौँ, चस्मा धारण गरेको छौँ, यसरी नै धारण गरेर पनि देखाउने हो। अहिले हिन्दू भएपछि धारण गरेर देखाउन गाह्रो छ। किन त भन्दा त्यो टिका लाउने र त्यो धारण गर्नेलाई भन्छ कि यो हिन्दू रहेछ। यसैले वैदिक सत्य सनातन धर्मको जय होस् भन्दै बोले श्री ग्रामीण देव देवता की जय, दशम अवतार कल्की महाराजको जय, उनै शिव स्वरूपको जय हो भन्दै अब आजको भजन सम्बर सङ्ग्रहपट्टि गई। सत्सङ्ग त दिँदै जाउँला, गर्दै जाउँला, तर आज भगवान उही तिथि परेको छ, उही समय परेको छ। त्यसैले।
नाथ गणनाथ नाथ, हे नाथ नाथ गणनाथ नाथ, हे पार्वती सुत बिना एक बुद्धि साथ, हे पार्वती सुत बिना एक बुद्धि साथ, हे शारदेको मल ध्यान धर्छौँ, पाउँछु बुद्धिमा भनी कन बिन्ती गरेछु, पाउँछु बुद्धिमा भनी कन बिन्ती गरेछु। वन्दे शिरमा पते सुरगुरु वन्दे जगत् कारणम, वन्दे शिरमा पते सुरगुरु वन्दे जगत् कारणम, वन्दे पन्नगगं भूषणं मृगधरं वन्दे पशूनां पति, वन्दे शशाङ्कचक्रनयनं वन्दे मकुन्दं प्रियं, वन्दे भक्तजनार्चयं च वरदं वन्दे शिवं शङ्करम्। बोले श्री भोले भण्डारी की जय, माता गौरी भवानी की जय। उ त्यो माइक दिनुहोस् त महाराज, पछाडिको यो माइकलाई जोडिदिउँ यहाँ माथि ल्याउनु। साम्ब सदाशिव गौरी पति हर महादेव। हरि ओम हरि ओम। ओम। बोले दशम अवतार कल्की महाराजको जय, ग्रामीण देवता तारकेश्वर महादेवको जय, ग्रामीण देव देवता श्री सिद्धेश्वर महादेवको जय, रक्षा देवी आमा की जय, जननी जन्मभूमि स्वर्गादति गरिष्यति नेपाल भूमि मात्रै की जय, आफ्ना आफ्ना कुल पितृ गुरुको जय। कसरी गर्ने हो ध्यान प्रभुजी, कसरी गर्ने हो ध्यान प्रभुजी, छैन मलाई ज्ञान प्रभुजी, छैन मलाई ज्ञान। कसरी गर्ने हो ध्यान प्रभुजी, कसरी गर्ने हो ध्यान प्रभुजी, छैन मलाई ज्ञान प्रभुजी, छैन मलाई ज्ञान। जय हो देवादिदेव महादेवको। थपडी मार्नु सबले। गुणको खानी भएर प्राणी, गुणको खानी, गुणको खानी भएर प्राणी, गुणको खानी भएर प्राणी, तैपनि गर्छन् अभिमान प्रभुजी, तैपनि गर्छन् अभिमान प्रभुजी, देऊ न सबैलाई ज्ञान प्रभुजी, देऊ न सबैलाई ज्ञान। गुणको खानी खानी भएर प्राणी तैपनि गर्छन् अभिमान प्रभुजी, तैपनि गर्छन् अभिमान प्रभुजी। देऊ न सबैलाई ज्ञान रे विधाता, देऊ न सबैलाई ज्ञान। जानी नजानी शरणमा आयौँ, जानी नजानी देवाधिदेव महादेवको, जानी नजानी शरणमा आयौँ, जानी नजानी शरणमा आयौँ, देऊ न हामीलाई दर्शन रे भोलेनाथ, देऊ न हामीलाई दर्शन रे भोलेनाथ, छैन हामीलाई ज्ञान रे प्रभुजी, देऊ न सबैलाई ज्ञान। कसरी गर्ने हो ध्यान प्रभुजी, कसरी गर्ने हो ध्यान प्रभुजी, छैन मलाई ज्ञान प्रभुजी, देऊ न सबैलाई ज्ञान। हे प्रभु भगवान दर्शन देऊ, हे शिव शङ्करे दिगम्बरे, हे शिव शङ्करे दर्शन देऊ, हे शिव शङ्करे दर्शन देऊ, दुखी छु अनाथ छु अन्जान प्रभुजी, दुखी छु अनाथ छु अन्जान प्रभुजी, छैन मलाई ज्ञान रे प्रभुजी, छैन मलाई ज्ञान। कसरी गर्ने हो ध्यान प्रभुजी, कसरी गर्ने हो ध्यान प्रभुजी, छैन मलाई ज्ञान रे प्रभुजी, छैन मलाई ज्ञान रे प्रभुजी, देऊ न सबैलाई ज्ञान रे विधाता, देऊ न सबैलाई ज्ञान रे प्रभुजी, प्रभुमा कोटि प्रणाम। बोले श्री दशम अवतार कल्की महाराजको जय। भन्दै ध्यान कसरी गर्ने त प्रभु भन्ने सिलसिलामा भन्नुहुन्छ, पहिला कीर्तनकै सुरु गर्नु छ त अब गणेशबाट सुरु गर भन्दै आओ रे प्रभुजी शरणमा हामी आयौँ, रे मङ्गल मूर्ति शरणमा तिम्रो पहिल्यै आयौँ। जय गुरु गणपति मङ्गल मूर्ति, जय गुरु गणपति ताली, जय गुरु गणपति मङ्गल मूर्ति, मङ्गल होस् सब मङ्गल सबको, मङ्गल होस् सब मङ्गल सबको, रिद्धि दिने तिमी, सिद्धि दिने तिमी, भक्तहरूलाई शरणमा लिने तिमी। रिद्धि दिने तिमी, सिद्धि दिने तिमी, भक्तहरूलाई शरणमा लिने तिमी। शरणमा आयौँ मङ्गल मूर्ति, शरणमा आयौँ हामी मङ्गल मूर्ति, शरणमा ल्याऊ नाथे हामीलाई, शरणमा ल्याऊ अनाथ हामी। जय गुरु गणपति, जय गुरु गणपति मङ्गल मूर्ति, जय गुरु गणपति मङ्गल मूर्ति, मङ्गल होस् भव मङ्गल सबको, मङ्गल होस् सब मङ्गल भवको। जय गुरु गणपति। एक दन्त अति सुन्दर कान्ति। जय बोले श्री गजानन भगवान को। एक दन्त अति सुन्दर कान्ति, लामो सुँड पसारे। एक दन्त अति सुन्दर कान्ति, लामो सुँड पसारे। विघ्न अति अति सङ्कट देखि, विघ्न अति अति सङ्कट देखि ल्याऊ पार उतारे, ल्याऊ पार उतारे। विघ्न अति अति सङ्कट देखि ल्याऊ पार उतारे, देवाले पार उतारे। जय गुरु गणपति मङ्गल मूर्ति, जय गुरु गणपति मङ्गल मूर्ति, मङ्गल होस् सब मङ्गल सबको, मङ्गल होस् सब मङ्गल सबको, मङ्गल होस् सब प्राणी जगतको, मङ्गल होस् सब नरचोला सबको, मङ्गल होस् भव मङ्गल सबको। श्री रिद्धि सिद्धि नायक भगवान मङ्गल मूर्ति की जय हो भन्दै यो गणेश भजनलाई विश्राम लिएर पुनः फेरि यो लामो हुने भनेको कारणले गर्दा पुनः फेरि पछि 2 मिनट पछाडि फेरि आउँछु भन्ने बाचा राख्दै सोहम शिवोहम दासोहम शिव सङ्कल्प वस्तु र सहस्र मित्र बन्धुहरूमा वैदिक सत्य सनातन पुरातन धर्मले सहस्र सदाव रक्षा गरून् भन्दै आजको दशम अवतार कल्की जयन्ती यानि कि कल्की महोत्सव छैटौँ वर्षमा प्रवेश गरेको शुभ पुनित उपलक्ष्यमा वैदिक सत्य सनातन धर्म र पाँचौँ तत्त्वले सहस्र ब्रह्माण्डमा रक्षा गरिदिनु भन्दै आजको यो गणेश भजन यही विसर्जनमा गएको छु। जय हो भोलेनाथ, जय शिवशक्ति।